मैले नि के अरे बिहे गर्दाखेरि चिठी लेखेको दाइ, चिठी लेखेर मैले त गाउँमै बिहे गरेँ दाइ होइन, पत्र पठाएको दाइ, अझै मलाई जस झन्झल्ती याद छ कि दाइ।
पत्र पठाएको? त्यो चिठी के हो, प्रेम पत्र कि के पठाएको?
प्रेम पत्र दाइ, प्रेम पत्र हुन्थ्यो होइन, कस्तो हुन्थ्यो नि दाइ नि।
ए
अब हामी सँगै पढेको, एउटै क्लासमा पढेको हामी थियौँ, अनि सँगसँगै पढ्थ्यौँ। अनि मलाई गाउँमै थियो मेरो जस के अरे गर्लफ्रेन्ड, अहिलेको मेरो श्रीमती। अनि हामी के थियो भने अहिलेको मेरो राइटिङ नि दाइ राम्रो हुनुको मेन कारणै त्यही चिठी लेटर लेखेर क्या दाइ।
लेखेको।
किनभने मान्छे कुनै पनि भावुकमा सिरियसली होइन, अब त्यो भएर लेख्यो भने, त्यो मनैले लेख्यो भने नि दाइ राइटिङको त्यो पावर अनि त्यो लिपि पनि राम्रो बन्छ जस्तो चाहिँ मलाई जोस लागेको छ भने बन्छ कि दाइ। अनि म चिठी लेख्थेँ दाइ होइन, अनि त्यो चिठी चाहिँ के गर्थ्यौँ भने अब गाउँमै भएकोले गर्दा जस के अरे हुलाकमा पोस्ट गर्ने कुरा त भएन होइन दाइ। अनि मैले चाहिँ के गरेँ भनेदेखि उसको घर छेउमा कि दाइ एउटा यत्रो एउटा हामीले खोपिल्टा बनाएको थियौँ कि दाइ, उसको घरको थियो त्यो ढुङ्गाले वाल लगाएको हुन्छ नि होइन, त्यो वालमा चाहिँ यसरी जस हातले खोपिल्टा बनाएर के, अनि त्यो लेटर मैले हाम्रो सल्लाह हुन्थ्यो कि त्यो लेटर चाहिँ म यो के अरे कुनामा छोडिदिन्छु होइन, तिमीले त्यहाँबाट त्यो लेटर लिने होइन, अनि तिमीले पनि त्यो लेटर त्यहाँ छोड्ने, म त्यहाँबाट लिन्छु भन्ने चाहिँ हाम्रो त्यो तरिकाले चाहिँ जस हाम्रो लभ पनि भयो दाइ, हाम्रो मनको कुरा त्यसरी हामीले सेयर गरेको दाइ।
हो हो हो। ए अँ।
तर अहिलेको हेर्ने भने दाइ अहिले त हात हातमा के फोन छ दाइ, अब पैसा अनुसार क्षमता अनुसार होइन हात हातमा फोन छ दाइ। हेर्नु त विकासले कति फर्क माऱ्यो दाइ। नुन किन्नकै लागि सामान्य मेरो एउटा जस फिजिकलीले जस म आफैले पनि के अरे जस 5 केजी नुन किन्नको लागि होइन, अब 500 रुपियाँ बोकेर 5 केजी नुन किन्नको लागि कटारीमा जस झोलामा बोकेर ल्याउने मान्छे मै नै हो होइन। अब त्यसमा अहिलेको जस्तो के भन्छ अरे अब बिजुली बत्ती थिएन त्यो बेलामा, मट्टीतेल भनिन्थ्यो 5 लिटर एक ग्लेनमा बोकेर ल्याएको ज्यान जस मैले नै पनि त्यो कुरा जस भोगेको छु। अब ताप्ली मेरो गाउँबाट कटारी जानको लागि 3 दिन जान र आउनको लागि लाग्थ्यो, जाँदाखेरि एक दिनमा पुगिन्थ्यो। अनि त्यस पछाडि कटारी गएर बसिन्थ्यो, अनि बेलुका नुनहरू मट्टीतेलहरू होइन, त्यस पछाडि मसलाहरू लत्ता कपडाहरू दसैँमा के अरे लत्ता कपडा किन्नको लागि पनि कटारी नै जानु पर्थ्यो। अनि जस किन्ने भोलिपल्ट बाटो लाग्ने, अनि त्यसपछि जस आउँदाखेरि चाहिँ अलिक ठाडो बाटो निकै भएकोले त्यो भान्टाबारी बोबला अहिले पनि मलाई त्यसको याद आउँछ। नरसिंहे डाँडा भन्ने त्यो डाँडाहरू थियो, त्यसमा चाहिँ के अरे कति बेला त्यो डाँडा चाहिँ कटिन्छ होला होइन जस्तो चाहिँ लाग्थ्यो। अनि त्यसले गर्दाखेरि त्यति बेला लगभग 3 दिनमा जस गएको दिनदेखि घरमा आउँदा 3 दिन लाग्थ्यो। तर अहिले त्यो हेर्दा त गाउँपालिका भइकन त धेरै कुरामा सहजता चाहिँ छ, किनभने अब नुन तेल किन्नको लागि अब जस गाउँ गाउँमा अहिले पसल छ होइन। अब एक केजी नुन किन्यो भने अहिले टोल टोलमै पसल छ, 20-25 रुपियाँमा पाइन्छ, ल्याइन्छ, खाइन्छ, प्रयोग गरिन्छ होइन। बाटो पुग्यो, त्यस पछाडि बाटोको लगत्तै अहिले जस के अरे बिजुली पनि जस ताप्ली गाउँपालिकामा पुगिसकेको छ। समग्र सबै ठाउँमा त पुगेको म भन्दिनँ, तर मेरो गाउँ ल धेरै ठाउँमा बिजुलीहरू पुगिसकेको छ। बिजुलीहरू अहिले जस झलल बलेको छ। केही बस्तीमा अझै पनि बिजुलीहरू मेरै ताप्ली एक ओख्लेमा बिजुली समग्र भन्ने हो भने पुगिसकेको अवस्था छैन होइन। त्यसमा भन्नै पर्दा अब बेतेनी, चारङ, गुराँसे, फलाटे होइन, जुके, डाङ्गी भन्ने ठाउँमा चाहिँ बिजुलीको अझै पनि तार पोलहरू विस्तार भएको छैन।
सानो दिन 3 दिनको यात्रा सम्झिँदा र आजको दिन सम्झिँदा त फरक छ नि होइन?
धेरै फरक छ दाइ, धेरै फरक छ नि। त्यति बेला त तपाईँको कस्तोसम्म गऱ्यो नि दाइ, कटारीमा जाँदाखेरि अब पैसा हुनेहरू त जस के भन्छ अरे कटारी बजारमा गएर लजमा बस्थ्यो होला दाइ होइन। तर म चाहिँ र जस मेरो साथीहरू हामी चाहिँ के गर्थ्यौँ दाइ, झोला बोक्ने, चामल के अरे त्यो 3 दिनलाई लगभग कति 3 दिनमा भनेपछि 6 छाक पुग्ने क्या, चामलमा प्लास्टिकमा पोका पारेर जाने। अनि जहाँ हामी के अरे कटारीमा बस्थ्यौँ नि दाइ, त्यो बसेको घरमा चाहिँ ल चामल छ होइन, जस अब बजारमा गइसकेपछि त्यहाँको तरकारीहरू किन्न पाइन्थ्यो, तरकारी किनेर ल्याइन्थ्यो। अनि के अरे मासु खान मन छ भने मासु पनि किनेर ल्याइन्थ्यो। अनि त्यो मासुलाई चाहिँ जस कटारीमा चाहिँ भात पकाएर खाने चलन थियो दाइ होइन। अनि त्यो मासु अब जस त्यो खाइन्थ्यो। अनि त्यो जाने बेलामा किनमेल पनि गरिन्थ्यो। किनमेल गरिसकेपछि त्यो जहाँ हामी जसको घरमा बस्थ्यौँ नि जाने बेलामा पनि दाइ त्यो घरपेटीलाई त्यो मान्छेलाई चाहिँ हामी पैसा दिन्थ्यौँ क्या दाइ। उहाँको दाउरा प्रयोग गरेको बापत होइन, भाँडाकुँडा प्रयोग गरे बापत, पानी प्रयोग गरे बापत चाहिँ के अरे त्यसरी चाहिँ हामी जस उहाँलाई पैसा दिन्थ्यौँ। अनि हामी जस फर्क्यौँ दाइ। अनि अर्को समस्या भने के हुन्थ्यो भने त्यो भान्टाबारी, बोबला होइन, त्यो आहाले, त्यो राउत खर्क भन्ने गाउँतिर अझै पनि मलाई याद आउँछ। त्यति बेला कस्तो थियो भने दाइ, मैले ढाकर चाहिँ दाइ बोकिनँ होइन, तर ढाक्रेहरू यत्तिकै लाइन लाग्थ्यो कि दाइ उहाँहरूको। त्यो अझै पनि मलाई याद आउँछ। त्यो ढाकरमा चाहिँ के अरे क्यासेट भन्ने हुन्थ्यो कि दाइ। अहिले त त्यो क्यासेट त बच्चाहरूले त देखेको पनि छैन होला, मेरै बच्चा बच्चीले त्यो देखेको छैन दाइ। तर त्यो यस्तो ढाकरमाथि चाहिँ क्यासेट के त्यो बजाएर ब्याट्रीबाट के त्यो ब्याट्री भन्ने हुन्थ्यो, त्यो टाइगर ब्याट्रीहरू, लायन ब्याट्री भन्ने हुन्थ्यो होइन, त्यो ब्याट्री चाहिँ हो एभिडीहरू, त्यो ब्याट्री लगाएर चाहिँ पुरा चाहिँ गीत गाउने दाइ होइन।
एभ्रिडेहरू।
अनि त्यो के अरे ढाकरको यस्तो माथि पुरै यत्तिकै ताती हुन्थ्यो। मलाई त्यो कहिलेकाहीँ यस्तो याद आउँछ नि दाइ, त्यो अझै पनि म जस कल्पना गर्छु कि बा त्यो लाइफ र अहिलेको लाइफ धेरै जस जनताको परिवर्तन चाहिँ छ कि दाइ। अनि त्यो जहाँ कहिलेकाहीँ त्यो ढाक्रेहरू त कस्तो हुन्थ्यो भने त्यो सोलुबाट, खोटाङबाट होइन, के अरे ओखलढुङ्गाबाट चाहिँ 3 जिल्लाको मान्छेहरू कटारी चाहिँ नुन लिन, लत्ता कपडा लिन काठमाडौँ आउन पनि उहाँहरू प्लेनमा चढ्ने त प्लेनमै जानुहुन्थ्यो होला, बाँकी रहेको त त्यही कटारी नै हो क्या दाइ त्यो नुन खाने होइन।
ओखलढुङ्गा।
अनि यति रमाइलो। अनि उहाँहरू कस्तो हुन्थ्यो भने बिच बाटोमा के सडकमै जो सानो गोरेटो बाटो हुन्थ्यो त्यो बाटोमा चाहिँ त्यहीँ सुत्ने, त्यहीँ के भन्छ अरे खाना पकाउने, उहाँहरूले चाहिँ भाँडाकुँडा पनि बोक्नु हुन्थ्यो क्या। तर भाँडाकुँडा मैले चाहिँ बोकिनँ। तर अनि त्यो मैले चाहिँ के गर्थेँ भने त्यही जहाँ हामी भान्टाबारी, बोबला, आहाले, फेदी, राउत खर्क भन्ने गाउँमा चाहिँ ल हामीसँग चामल छ, यो हामीलाई पकाइदिनु, पकाइदिए बापत हामी तपाईँहरूलाई पैसा दिन्छौँ भन्थ्यो कि दाइ। अनि त्यो कुरा चाहिँ हामी के भन्छ अरे दिएर हुन्छ ल बास बस्न पनि हामीलाई फ्री हुन्थ्यो, भाँडाकुँडा प्रयोग गरेर पैसा दिन्थ्यौँ। अनि खाएर बिहानै बाटो लाग्थ्यौँ दाइ। बिहानै बाटो लाग्दाखेरि यत्तिकै ताती हुन्थ्यो क्या त्यो ढाकर बोक्ने दाईहरू, दिदीहरू, बहिनीहरू देख्दा नि मलाई अहिले त्यो देख्दा नि म कसै कसैलाई भन्छु कि ओहो त्यो जमाना कस्तो थियो भन्ने कुरा। अहिले पनि जस अहिलेको मेरोभन्दा पछिको भावी सन्ततिले त्यो कुरा भन्दा उहाँहरूलाई चाहिँ अचम्म मान्छ क्या दाइ। अनि हाम्रो गाउँमा एउटा पुरानो दाइ थियो क्या, वर्षबहादुर राई भन्ने क्या, मेरो चाहिँ उहाँ हजुरबा कोप्पा पर्नुहुन्थ्यो होइन साइनोमा।
ए
अनि उहाँले कुरा गर्नुहुन्थ्यो क्या, ओहो नाति हामी त अलिक छिटो पो जन्म्यौँ कि क्या हो भन्नुहुन्थ्यो कि। किन बाजे कोप्पा भन्दाखेरि होइन हेर अहिले अब यत्रो गाउँमा यो सडक, यो बत्ती होइन, यस्तो बस आउला, यस्तो बाइक होला भन्ने हामीले त त्यो त कल्पना पनि गरेका थियौँ न। हामी त अब बुढो भइसक्यौँ, अझै योभन्दा पछि त के आउने हो के आउने हो होइन, त्यो कसैले सोचेको पनि छैन होला। अब हाम्रै गाउँमा गाडी, बत्ती, बिजुली होइन, अब नुनै गाउँमा किन्न पाइन्छ होइन। त्यसले गर्दाखेरि अब पहिला चिठीको जमाना थियो होइन, अहिले हात हातमा फोन छ। हाम्रो पालामा त दाइ धेरै कुरा परिवर्तन भयो जस्तो मलाई चाहिँ लाग्छ के।